जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्ष, देउबाजीलाई फकाउनु निकै गाह्रो छ हो, देउबाजीलाई फकाउनु गाह्रो छ।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
एक ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर, ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म
अध्यक्ष थोरै ढोका लगाइदिनु न।
हो, हुलाकी राजमार्ग।
जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने त्यहाँ यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ।
तत्काल यो
तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल बत्तीसको जादु चल्दैन। निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
एक ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ, यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति भ्रिकुटी मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयु
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी छैन।
त्यो समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यही यो कुरो।
अब दुईवटा मिलेसम्म मात्रै कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी होइन, विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश मामिलाको प्रमुख हुनुहुन्छ।
विभाग प्रमुख।
उहाँ आउनुभएको थियो। अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिकति गाइँगुइँ हुन थालेको छ हो, त्यस्तो के आएको छ अफर?
उहाँसँग सोध्नुहोस् न, मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यस्तो सन्देश केही आएको छैन?
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
एक ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
अनि जिते भने म फ्रीमा पठाइदिन्छु भन्नु,
होइन, जब फ्रीमा जान गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि, त्यसै गुटको पछि मिडिया लागेका छन् कि? किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको?
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
हजुर।
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्। खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
ठगहरूको त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा।
मैले के भन्नु,
राजनीतिक इमान्दारिता।
प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन,
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन।
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्।
यो फेरबदल गर्न आइरहनुपर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे हो।
14 महिनापछि
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैन।
देउवाजीलाई फकाउन निकै गाह्रो छ हो?
छैन, अहिले छैन।
देउवाजीलाई फकाउन गाह्रो छ।
हामी देउवाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै?
अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
मैले त यथार्थ जे हो त्यही राखेको हो।
अध्यक्ष ढोका लगाइदिएर अध्यक्षज्यू,
म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो।
अध्यक्ष थोरै ढोका लगाइदिनु।
मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
फेरि सौहार्द पनि राम्रै देखिन्थ्यो हिजोको भेटघाटपछि।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ।
तत्काल यो
तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल 32 को जादु चल्दैन। निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
एक ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँ?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ, यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी, तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति विकृति मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयो
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी।
समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यही यो कुरो।
दुईटा मिलेसम्म त कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी होइन, विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश मामिलाको प्रमुख हुनुहुन्छ।
विभाग प्रमुख
उहाँ आउनुभएको थियो। अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिकति गाइँगुइँ हुन थालेको छ हो, त्यस्तो केही आएको छ अफर?
उहाँसँग सोध्नुहोस् न, मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यस्तो सन्देश केही आएको छैन?
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
अनि कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने एक।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँले?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
अनि जिते भने म फ्रीमा पठाइदिन्छु भन्नु,
होइन होइन, जब फ्रीमा जान्छ गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि त्यसै गुटको पछि मिडिया लागेका छन् कि? किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको?
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
उहाँ पनि रौतहटकै पर्नुहुन्छ।
हजुर
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्।
त्यो
खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगलाई भन्न, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भने भनिरहँदा
अब म मैले के भन्नु होला,
राजनीतिक इमान्दारिता
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन भन्नु
हो, उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन। अन्त
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्, चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
होइन, यो फेरबदल गर्नलाई आइरहनुपर्छ जस्तो लाग्दैन।
तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन?
यहाँ
देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
होइन, के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए आफै बदलिन्छ।
बदलिन्छ, इसारा काफी छ।
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे हो।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने।
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
निर्धारण गर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्षज्यू।
ल धन्यवाद, धन्यवाद।
ल।